यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति देव्यैस्तवै वेदै सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वलवपु सुगलाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् पक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। साष्टाङ्ग नमनं कृत्वा श्री स्वस्थानी परमेश्वर्यै कथासुतोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भक्त महानुभावहरू, हामीले स्तुति श्रवण गरिसकेका छौँ। अब स्वस्थानी माताको 29 अध्याय श्रवण गर्नका लागि हातमा फूल, जौ, तिल, कुश लिएर तयारी हौँ। अथ 29 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावतीले साली नदीमा बगाएका ती 8 रोटीमध्ये 4वटा रोटी एउटी नागिनीले पाइन् र हातमा लिई खुसी मन मान्दै मन मन भन्न लागिन्, यस्तो अपूर्व रोटी कसले बगाएको रहेछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो, कता गए होलान्? उनलाई नखुवाई म एक्लै कसरी खाउँ? बरु एकपटक खोजी गर्छु, भेट भयो भने दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी गण्डकी नदीको तीरमा खोजी गर्दै गइन्। त्यसै गरी ती 8 रोटीमध्ये बाँकी 4वटा रोटी तिनै नागिनीका पति नागले पाएर खुसी हुँदै भने, आहा, कस्तो अपूर्व रोटी पाएँ। यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर फर्की दुवैजनाले दुई दुई रोटी बाँडेर खाउँला। यति भनी नाग घर जान भनी हिँडे। समुद्र र साली नदीको सङ्गममा श्री स्वस्थानी प्रसादको ती रोटीका प्रभावले ती नाग नागिनी दुवै स्त्री पुरुषको त्यहाँनिर मिलन भयो। नागिनीले धेरै हर्ष मानिन्, हे स्वामी, तपाईँ निष्ठुरी भएर मलाई एक्लै छाडी यतिका वर्ष कहाँ जानुभएको थियो? आज मेरो भाग्यले हजुरको दर्शन प्राप्त भयो। कसैले बहाई पठाएका 4वटा अपूर्व रोटी मैले पाएकी छु। तपाईलाई नखुवाई म एक्लै कसरी खाउँ भनी खोजी गर्दै यहाँसम्म आएँ। लौ खानुहोस्। यति भनी आफूले पाएका 4 रोटीमध्ये 2 रोटी नागीलाई दिइन्। त्योदेखि नागले पनि भने, हे पत्नी, तिमीले भेटे जस्तै 4 रोटी मैले पनि भेटेको छु। तिमीलाई नखुवाई कसरी मैले एक्लै खाउँ भनी साथमा लिएर आएको छु। यति भनी आफूले पाएका 4 रोटीमध्ये 2वटा रोटी नागिनीलाई दिँदा भए। त्यसपछि दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागले भने, स्त्री, 12 वर्षसम्म तिमीहरूको हामी र तिमीको भेट नभएको भएको थियो, तर यिनै रोटीका प्रभावले आज तिम्रो र हाम्रो भेट भयो। जसले यी रोटी बहाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति पनि हुन्, शत्रु नाश हुन्। नागले अनेक आशीर्वाद दिए। त्यो सुनि नागिनीले पनि भनिन्, हे स्वामी, त्यसलाई म पनि आशीर्वाद दिन्छु, यी रोटी बहाउनेलाई नवग्रहको पीडाबाट शान्त होस्। त्यही तरिकाले भूत प्रेत पिशाच राक्षस आदिका पीडाले पनि केही प्रभाव पार्न नसकुन्। राजलक्ष्मी त्यसमा बसिरहन्। फेरि हामीहरू चाहिँ स्त्री पुरुष कसैसँग छुट्टिएका गएका भए चाँडै मिलन होस्। यति भनी नागिनीले पनि पूर्ण आशीर्वाद दिइन्। त्यसपछि नागका काखमा नागिनी बसिन्। उनीहरू आफआफ्ना वासस्थानमा गए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले व्रतको समापन गरेको भोलिपल्ट लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीका किनारमा जाँदा एक्लै एउटा खरको छाप्रोमा बसेकी असाध्यै सुन्दरी चन्द्रावती ब्राह्मणीलाई देखि सोध्न लागे, हे सुन्दरी, तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ कि स्वर्गकी रम्भा तिलोत्तमा उर्वशी हौ कि फेरि एक्लै यहाँ किन बसिरहेकी छौ? ती लोकहरूले भनेको सुनि चन्द्रावतीले भनिन्, हे लोकहरू, म देवकन्या अप्सरा केही होइन, वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानी व्रत गरे। मैले पनि उनीहरूका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी पूजा गरेर रातभर जागरण गरी बसेकी छु। चन्द्रावतीको कुरा सुनेर लावण्य देशका लोकहरूले आश्चर्य मान्दै आपसमा भन्न लागे, गोमा ब्राह्मणका पुत्र नवराज त हाम्रो देशका राजा भइसकेका छन्। यो कुरो हो वा होइन राजा छेउ भनौँ। यस्तो पनि सल्लाह गरी नवराज राजा छेउ गई चन्द्रावती ब्राह्मणीले भनेका कुरा सुनाउँदै बताउँदै शाली नदीका तीरमा बसिरहेकी स्त्री महारानी हुन् वा होइनन् विचार गर्नुहोस् भन्दै बिन्ती गरे। यति लोकहरूले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी भन्न लागे, हे लोकहरू, तिमीहरूले ठिक भनेका छौ। चन्द्रावती ब्राह्मणी मेरी पत्नी हुन्। राज्यको व्यस्तताले म बाहिर राख्दथेँ। अब तिमीहरू गई बोलाएर ल्याऊ। यति भनी पाल्की र नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आई बसेकी रहेछिन्। लावण्य देशका लोकमार्फत चन्द्रावतीलाई नाना वस्त्र अलङ्कार पहिराई गीत वाद्यादि गरी लिन पठायो। म पनि परसम्म लिन आउँला, हात्ती घोडा छत्र चामर इत्यादि तयार गर भनेर हराउँदा भए। मन्त्रीहरूले हवस भनी सहरमा झेली पिटाई सम्पूर्ण जनतासहित आफू पनि गए। लोकहरू चन्द्रावती छेउ पुगी प्रणाम गरी भन्न लागे, महारानी, नवराज राजाले तपाईलाई लिन पठाएको हुँदा हामी आएका छौँ। यो पाल्की वस्त्र अलङ्कार ल्याएका छौँ, चाँडो तयारी गरी बक्स्यो। लोकहरूको कुरा सुनेर चन्द्रावतीले श्री स्वस्थानी मातालाई मनैदेखि सम्झँदै भन्न लागिन्, मैले हिजो मात्र स्वामीसँग चाँडै भेट होस् भनेर व्रत गरेकी थिएँ। आज व्रतको व्रतफल प्रत्यक्ष पाएँ। हे करुणामय, तपाईलाई कोटि कोटि नमस्कार छ। पापिनीका नाम भई दुःखका समुद्रमा डुबिरहेका मलाई दुःखका समुद्रबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्मा, तपाईले सुदृष्टि गर्दा ब्रह्माको चतुर्दश भुवन सृष्टि गरे। यस्तै हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, तपाईका कृपाले म पनि लावण्य देशका राजाकी रानी हुन लागे। यति भनी हर्षित मन गरी वस्त्रालङ्कार पहिरी पाल्कीमा बसेर लोक समेत भई लावण्य देशमा जाँदी भइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाएर हतपत हेर्न लागे। हतारमा कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदा खाँदै हात नधोई निस्के, कसैले छोराछोरी बोकेरै हेर्न निस्के, कसैले छोराछोरी रुवाई रुवाई निस्केर दगुर्दा कसैको हात बाँचियो, कसैको पाउ बाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गलमय यात्रा गरेर दरबारमा भित्राएर सुखपूर्वक बसाले। हरे नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम चन्द्रावती राजगृह प्रवेशो नाम 29 हरे नमः। अब भक्त महानुभावहरू, हामीहरूले 29 अध्यायको कथा पनि यहाँ श्रवण गर्यौँ। अब 30 अध्यायका कथा भोलिका दिनमा गर्नेछौँ। हातमा फुल, चन्दन, अक्षता, जौ, तिल लिएर अब पुष्पाञ्जलीका लागि हामी तयारी हौँ। ओम उपनयतु मङ्गलम वा सकल जगन्मङ्गलालये श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्त्यन्तु तसारारदबला या शुभ्रप्रस्तावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ल सबैजनाले स्वस्थानी मातामा त्यो फुल, चन्दन, अक्षता अर्पण गरेर पुस्तकको दण्डवत प्रणाम गरौँ।